राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी। आज रवि लामिछानेलाई काठमाडौँ लैजाने प्रहरीको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले सरकारलाई व्यङ्ग्य गर्दै भने, बाँकी 74 जिल्लामा पनि घुमाएर 77 जिल्लाकै रेकर्ड राख। रवि लामिछानेको पक्राउको विरोधका साथसाथै राज्यमा भएको भ्रष्टाचारका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी मङ्सिर 8बाट विशाल आन्दोलन गर्दै आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा दलहरूले उम्मेद्वार उठाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुरबाट उम्मेद्वार उठाएन। स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। काठमाडौँ 16मा भने राष्ट्रिय स्वतन्त्र पार्टीले महिला उद्यमी रोजिना श्रेष्ठलाई बनायो उम्मेद्वार। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति हावादारी भएको भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्रीको चर्को आलोचना। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पनि अर्को पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम गएको र उक्त रकमबारे अनुसन्धान गर्नका लागि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको बताइएको छ। यसअघि गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घण्टीघरबाट पक्राउ परेका रवि लामिछानेलाई पटक पटक म्याद थप गर्दै कास्की प्रहरीको हिरासतमा राखिएको छ। गत साता मात्र रवि लामिछानेलाई हवाई मार्ग हुँदै बुटवल लगिएको थियो। बुटवलमा 3 दिन हिरासतमा राखेर रवि लामिछाने विरुद्ध सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको अपचलनबारे अनुसन्धान गरिएको थियो। उनलाई बुटवलमा रहँदा जम्मा 74 प्रश्न सोधिएको थियो। बुटवलमा बयान सकिए लगतै पोखरा फर्काइएका रवि लामिछानेलाई थप अनुसन्धानका लागि काठमाडौँ ल्याइने भएको छ। उनी विरुद्ध काठमाडौँमा पनि उजुरी परेकाले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको अवस्थामा आज अथवा भोलि नै रवि लामिछानेलाई काठमाडौँ लाने तयारी भएको प्रहरीले बताएको छ। यसअघि कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्ध 13 दिनको म्याद थप गर्दै आगामी मङ्सिर 8 गतेसम्मका लागि म्याद थप गरेको थियो। उक्त समयभित्र नै अनुसन्धान गर्नका लागि प्रहरीले रवि लामिछानेको बयानलाई तीव्रता दिइरहेको छ।
नमस्कार, पोखरा अपडेटमा स्वागत छ। हामी निरन्तर पोखरा अपडेटका साथ दिनदिनै उपस्थित भइरहेका छौँ र आज पनि जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि छौँ। जिल्ला प्रहरी कार्यालयमा को हिरासत कक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राखिएको आज ठिक एक महिना भएको छ, 23 दिन भएको छ। कार्तिक 2 गते उहाँलाई काठमाडौँमा गिरफ्तार गरेर ल्याइएपछि कार्तिक 3 गते बिहानदेखि उहाँ जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा हुनुहुन्छ र यसबीचमा 3 दिन उहाँलाई बयानका लागि भनेर रूपन्देही लगिएको थियो। त्यस यता करिब 27 दिन यहीँको हिरासतमा उहाँले कटाउनु भएको छ। 3 दिन रूपन्देहीमा राखिएको छ। यस अर्थले यो एक महिनाका बीचमा रवि लामिछाने माथि लिएको पाँचौं पटकको म्याद कार्तिक महिनाभरका लागि लिएको म्याद र अन्तिम पटक पाँचौं पटक अदालतले दिएको म्याद 8 गते, मङ्सिर 8 गतेसम्मका लागि छ। सम्भवतः मङ्सिर 9 गते रवि लामिछानेले सहित छविलाल जोशी लगायत अरू 4 जनालाई प्रहरीले चाहिँ जिल्ला अदालत पेश गर्नेछ। यसबीच हिजो रवि लामिछानेलाई भेट्नका लागि केही कडाई गरिएको सन्दर्भ हामीले राखेका थियौँ। हिजो विशेषतः भेटघाटमा केही कडाई गरिएको थियो, तर आज हामीले दृश्यमा देख्न सक्छौँ कि रवि लामिछानेलाई भेट्नका लागि केही सहज वातावरण प्रदान गरिएको।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै त्यसको विरोधका लागि आगामी मङ्सिर 8 गतेबाट दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। आइतबार पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने दाबी सहितको दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेका हुन्। हिरासतभित्रै राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनु पर्ने, 2 दशक यताका उच्च ओहदाका भ्रष्टाचारीहरूको न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारबाही गर्नुपर्ने सरकारसँग माग गर्दै दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले बताएका छन्। पत्रकार सम्मेलनमा पार्टीका नेताहरूले स्थानीय तह उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई मनोनयन दर्ता गराउने काममा सत्तारूढ दलले अवरोध गरेको र हुम्लामा आफ्ना उम्मेद्वार नै अपहरण भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको चर्को आलोचना गरेको छ। साथै आफ्ना उम्मेद्वारलाई अपहरण गर्नेमाथि कारबाही गर्न पनि राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका 6वटा बुँदाहरू। बुँदा नम्बर 1, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै राजनीतिक प्रतिशोध भन्दै आएको छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम लिएर आउनका लागि रवि लामिछानेको कुनै पनि हात नरहेको उल्लेख गरिएको छ। यसरी प्रत्यक्ष सहकारी ठगीमा संलग्न नहुँदा पनि आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोध भन्दै आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न बुँदाहरूमा भ्रष्टाचार काण्डको न्यायिक छानबिन, गतिशील अर्थतन्त्र, प्रवासी र गैर आवासीय नेपालीलाई मतदानको अधिकार, संविधान परिमार्जन लगायतका विभिन्न माग राख्दै आगामी मङ्सिर 8 गतेबाट विशाल आन्दोलन गर्ने घोषणा गरेको छ। उक्त आन्दोलनमा साथ, सहयोग र समर्थन गर्नका लागि आम नेपालीहरूमाझ आह्वान पनि गरिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय विभिन्न सभा सम्मेलनहरूमा दिएको अभिव्यक्ति निकै फितलो भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। देशकै जिम्मेवार पदमा बसेको व्यक्तिले निकै हल्का टिप्पणी गर्ने गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। केही दिन अगाडि उनले एक सम्मेलनमा केही वर्ष अगाडि आफैले गरेको बाचा बन्धनप्रति मजाक उडाउँदै घर घरमा रेल लिएर आउँदा घर भत्किन्छ भन्ने अभिव्यक्ति दिएका थिए। जबकि उनै ओलीले केही वर्ष अगाडि घर घरमा ग्यासको पाइप र घर घरमा रेल लिएर आउने भन्दै अभिव्यक्ति दिएका थिए। तर यतिबेला उक्त बाचा पुरा गर्न नसकेका प्रधानमन्त्री ओली स्वयंले हास्यास्पद अभिव्यक्ति दिँदै जनताको मानमर्दन गरेका छन्। त्यस्तै आगामी मङ्सिर हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा 44 पदका लागि 407 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगका अनुसार हिजो साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय सीमामा विभिन्न राजनीतिक दलका 286 र स्वतन्त्र 121 गरी 407 जनाले उम्मेदवारी दर्ता गरेका छन्। जसमा 74 जना महिला, 341 जना पुरुष र 2 जना यौनिक तथा लैङ्गिक अल्पसंख्यकको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिएकी छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुर नगरपालिकाको प्रमुखका लागि उम्मेद्वार नदिएर स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने भएको छ। केही दिन अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले आफै उम्मेदवारी दिने तयारी गरे तापनि स्थानीय तहको प्रमुख निर्दलीय हुनुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले योग्य स्वतन्त्र उम्मेद्वारलाई समर्थन गर्ने बताएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16मा भने रोशनी श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। महिला उद्यमी रोशनी श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 2मा अध्यक्षका लागि उम्मेद्वार बनाएको हो।